लौ बर्बाद।
जुनकिरी अझै अफिस जाने बेला भएको छैन?
हुँदैछ।
कति हो नक्कल पारेको पनि?
अफिसको हाकिमनी जस्तो मान्छे अलिअलि मेकअप त गर्नु परिहाल्यो नि। राम्रो छु?
राम्री छस् नि, आखिर बहिनी कसको हो?
मेकअप त गर्नु परिहाल्यो नि। बुढा, ए बुढा, 10 बज्न लागिसक्यो, खाना पाकेन भने छिटो गर, अफिस जान ढिला भइसक्यो।
अच्छा, एकछिन नकराएर बस्न सक्दिनस्? बिहानदेखि तेरो रोगी दिदीलाई चिया खाजा बनाउँदा, तँलाई ओछ्यानमा चिया टक्र्याउँदा, ओहो अझ बारीको काम त कुरै छोडौँ, अहिले झन् ढिला होला भनेर हतार हतार खाना बनाइरहेको छु, धेरै क्यार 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 नगर है।
अरे यो ज्वाइँको भक्ति वचन पनि बिहानदेखि कति सुन्नु परेको हो।
के गर्छौ त दिदी, गतिलो केटो हेरेर बिहा गरेर जान्छु भनेकै त हो नि। उहाँ आमालाई सम्पत्तिको हेरचाह गर्ने ज्वाइँ चाहियो, अब यस्तै हो दुःख पाइयो।
खाना रेडी भयो बुढी, खाना।
हिँड दिदी, खाना खान जाउँ,
त खाएर जा जुनकिरी, म एकछिनमा खाम्ला।
समयमा खा भए हुने। ल म चाहिँ खाना खान गएँ।
खाना पस्किसक्यो है।
ल ल आए, कति चिच्चाको।
ए खाना
साग पनि बनाएछौ त,
हरियो साग हाम्रै बारीको, म त खान्छु।
तिमीहरूले खाऊ न नि।
बुढी अलि भात थपौँ?
पुग्यो, मोटाउँछु झन्।
ए उयो ल तातो पो रहेछ। अनि अफिसबाट कति बेला आउने आज?
किन छ तिमीलाई? ल है बुढा, म अफिस गएँ, सबै कामहरू गर्ने, त्यहाँ तल माझी खेतमा घाँस काट्न जाने, अनि त्यसपछि त्यो बिहान निकालेको थिएँ नि मैले लुगा, त्यो पनि धोऊ, अनि त्यसपछि त्यतातिर गोठतिर सबै काम सकाऊ है। म गएँ, दिदीको राम्रो ख्याल गर। यहाँ घैँटो पानी पनि भर है।
लौ बर्बाद।
चन्द्रे भेना, ए चन्द्रे भेना, पर्खिनुहोस् न भनेको के काम छ के?
के काम?
टाढै जानु लाग्नु भएको?
कहाँ हुन र कलावती, ती तल माझी खेतमा घाँस काट्न जान लाग्यो नि, यो डोको भरि घाँस ल्याउनु छ, अनि तिमी कहाँ जान लागि?
म पनि घाँस काट्न जानु लागेको, तर तपाईँ खेततिर म जङ्गलतिर।
हो र?
के हो भेनाजु, तपाईँको घरले त राम्रै जागिरे जन्माएछ त। उता जुनकिरी दिदी अफिसको हाकिमनी, यता तपाईँ घरबारी खेतको जागिरे, अनि त्यो तपाईँको दिदी भनाउँदै छ नि जेठी सासू, ऊ त झन् खाइराख्ने बसिराख्ने कति राम्रो जागिरे।
बोले हेर न, बोले हेर है कलावती, हाम्रो परिवारलाई हेप्ने तिम्रो कुनै अधिकार छैन है भन्दैछु छु मैले। यही कुरा जुनकिरीले सुनि भने तिम्रो जगल्टा उखल चाहिँ याद गर।
त्यो तपाईँको दिदी भनाउँदै र छुच्ची हाकिमनीको कतिन्जेल चाकरी गर्नु हुँदो रहेछ, म पनि हेरौँला नि।
जिन्दगी भन्छ क्या यसलाई, घरकाले नै हेपेपछि गाउँकाले नहेप्ने कुरै छैन।
लौ बर्बाद।
यो केटी अहिलेसम्म अफिस आएकी छैन भने होइन, यस्तो पाराले कतिन्जेल काम गर्छ हो यसले। आफूले गरी खाने भाँडामा त अलिक चाँडो आयो हुन्थ्यो नि।
गर्मी पनि कति भएको हो, एउटा फ्यान पनि राखिदिँदैन होला। अहिलेसम्म आउँदैन त। ल फोन पो गएको त। ए महारानी साहबको बल्ल सहरी भयो। अझ 2-3 बजीतिर आएको भए हुन्थ्यो नि, कामै नगरी तलब पाक्थ्यो।
तैँले मलाई कहिल्यै बुझिनस् है, आफूले घरको काम सबै गरेर आउनुपर्छ। तेरो पो देउता जस्तो श्रीमान छ र आनन्द छ।
भो भो, धेरै अर्काको डाहा गरेर नबस। होइन तँलाई रहरै लागेको मेरो जस्तै परिवार बनाएर बस्न त। अरे दिनभरि अफिसको काम गर, साँझमा जा, बेलुका पनि घरकै काम, दिउँसो पनि घरकै काम, भ्याउन गएको बिहान पनि घरकै काम। होइन कति मूर्ख आइमा हो त, दिनभरि अफिसको काम गरेर चुप्पो लाएर खाएर बस्न।
ज्वाइँ साहब, ए ज्वाइँ साहब।
के भो दिदी, कति कराउनु भएको? काम त गरिरहेको छु त।
होइन ज्वाइँ, मेरो दबाई खाने बेला भयो, केही नास्ता लिउँ कि भनेर।
खानै जन्मेकी रहेछ नि ठडेउली आइमाई।
किन टोलाउनु भएको ज्वाइँ?
अब हेर शीतल, तेरो यो ढिलो ढिलो अफिस आउने पाराले चाहिँ अफिस चल्दैन। अहिलेसम्म त ठिकै छ, भोलि गाउँलेले पनि थाहा पाएर यही कुरा माथिसम्म पुर्यायो भनेदेखि तँलाई कति नराम्रो हुन्छ भन त। ल तँलाई त नराम्रो होला होला, मलाई धरै असर पर्छ। अनि त्यो बेलामा मैले के गर्ने? हेलो, अँ भन, किन फोन गरे?
हेलो बुढी,
अफिसमा छु भने थाहा छ त।
दिदीको औषधि खाने बेला भरे है, अनि कामै कामले गर्दा यहाँ खाजा पकाउनै भ्याइन क्या। त्यो अस्ति तिमीले लिएर आएको थियौ नि पाउरोटी,
पाउरोटी, त्यो पाउरोटी चलाउने पनि होइन। फेरि मैले भन्दैछु है, भरे आएर हात साथ भात नपरोस् नि।
दिदीलाई के दिदीलाई।
ल ल, दिदीको दबाई खाने बेला भए भए देऊ न त। तर तिमी चाहिँ त्यो पाउरोटी नखाऊ है, त्यो अस्तिको छ नि त्यो पछौटे मकै बोरामा भएको के हो, त्यो भुटेर खानु। ल ल अहिले खाऊ।
कति थर्काउँछस् है तेरो बुढालाई, बिचरा सहन त सक्ने हुन् तेरो बुढो।
थर्काएको होइन, हेर घर कसरी चलाउने भन्ने कुरा नारीहरूको हातमा पनि हुन्छ के। महिला हिंसा हुन नदिनका लागि राम्रो नमुना हो मेरो घर।
ल ल हेरौँला कतिन्जेल नमुना बन्दी रहेछस्।
हेर्दै जा, परिवार समाजको लागि विस्थापित गर्ने होइन, केही समय सङ्घर्ष गर्न सकियो भने भोलि जस्तो सुकै कठिनाइको बावजुद पनि लड्न सकिन्छ।
खै तेरो पनि के हो के हो बुझ्नै गाह्रो।
ल ल, तैँले मलाई बुझ्नु पर्दैन। ऊ चिया पनि आयो, छिटो खाएको, छिटो छिटो घर जानुपर्छ। बरु म तँलाई नै सम्झाउँला, तर भोलिदेखि अफिस चाहिँ बेलैमा आइज है, तँलाई म बरु बिन्ती नै गर्छु। चिया पनि सक्यो, जाऊ। रात पर्न लागिसक्यो, घरमा कति काम बितिरह होला, निस्क्यौँ है।
लौ बर्बाद।
चन्द्रे भेना, ए चन्द्रे भेना, कहाँ गएछन् हौ? बोल्दा नि बोल्दैनन्।
कति चिच्चा कि भित्र उहाँ दिदी बिरामी भएर सुत्नु भएको छ क्या, किन आएको?
यसो तपाईँको जागिर के कस्तो चल्दैछ भनेर हेर्न आएको नि। के फन्केर हिँड्नुभयो भने भेनाजु पनि? म तपाईँको फर्सीको बिउ छ कि भनेर पो माग्न आएको त।
छन त छ होला कलावती, तर त्यो जुनकिरीलाई नसोधी दिन मिल्दैन, आउने बेला भोके एकैछिन पर्ख न।
जाऊ, एउटा फर्सीको बिउ दिन पनि स्वास्नीलाई सोध्नु पर्ने, कसैको नभएको फर्सीको बिउ।
अच्छा सन्किर पो जान्छ बा, मेरी स्वास्नी कति छ तिमीलाई थाहा छ?
कलावती, ए कलावती, होइन बोलाउँदा नि बोल्दिनँ त, के साह्रो फन्केर हिँडेको हो?
हेर यो घैँटोहरू सबै रित्तै छ, पानी आएको बेला भरेर राख्नुपर्छ नि। गर्मी नि कति भएको।
ए बुढी आयो?
हजुर आए।
म यो कपडा
अनि यो दाउरा के हो बुढो? यो अघि बिहान मैले धुन राखेको लुगा धोएको खोइ? यो के राखेको यहाँ काम नपरेर यो डोको पनि कहाँ राखेको?
धुँदैछु।
यत्रो काम जति सिँगै राखेको छौ, दिनभरि के काम गर्यो तिमीले? आफू चाहिँ यहाँ दिनभरि मरेर अफिसमा खटेर काम गर्नुपर्छ, तिमी चाहिँ यहाँ रमाइलो गरेर बसिरहने।
त्यहाँ अघि गोठको त्यो भगारो जम्मै सोहोरेको मैले, त्यो अनि भाँडा थियो नि त जुठो बिहानको, त्यो माझेर टिलिक्क पारेर राखेको छु भित्र। अनि अहिले भर्खर कपडा उ गर्नुपर्छ भने भर्खरै आएको, भर्खरै।
घाँस काट्यौ?
अँ घाँस दुई डोका, दुई डोका काटिसकेँ।
ल ल भइहाल्यो, बाबी घाँस पक्काउ।
हस्।